साथीभाइ। आमामामामा, पानी आउँछ भनेर अस्ति हतार हतार सिसा ओढायो है, अहिले पानी छैन साथीभाइ। के तपाईँकोतिर कस्तो छ हौ, जहाँ जहाँबाट हेर्नु हुँदैछ त यो भिडियो होइन। हाम्रोतिर त एकदमै यो जग्गा चाहिँ कहाँ पऱ्यो भने वेस्ट बेङ्गाल दार्जिलिङ डिस्ट्रिक्ट भन्दा पनि भयो, कालिम्पोङ डिस्ट्रिक्ट भन्दा पनि भयो। यहाँ चाहिँ है, यहाँ चाहिँ कालिम्पोङ पऱ्यो है साथीभाइ, यहाँ चाहिँ है फिलहाल चाहिँ। अन्त घाम कडामा कडा लागेर त यो 12-14वटा घाम लागे जस्तो भइरहेको छ दिन, हेर्नु न। अहिले तपाईँको डिग्री है हेरिहाल्यो भने 37 38 आउँदैछ अरे, सिलगढीतिर 40मा डिग्री चल्दैछ अरे है गरमको हिट। र अहिले चाहिँ म फिलहाल तपाईँको के गर्नु पर्यो, अब फेरि म त यही त हो गिल्लो रोटी पकाउनेवाला छु है साथीभाइ। आम्बो गिल्लो रोटी हो, के गर्नु अब, गरम ह्याप्पी गरम छ साथीभाइ। यो चाहिँ गाउँघरमा यस्तै चल्छ है साथीभाइ। अब यसमा लसुनको अचार लगाएर चाहिँ पकाउँदैछु, पोल्दैछु रोटी, एउटा भोके रोटी। तल घाम रमबेडा सुकिसक्यो मेरो है, 25-30 बोट रमबेडाहरू हेर्नुहोस् है, यस्तो घाम आएको हेर्नुहोस् ल है साथीभाइ। यहाँ त खतरा खतरा पानी कहिले पर्ला भन्ने छैन है, घाम लागेको लागेको, अन्त भोक लागेपछि हेर्नुहोस् फेरि पानी रोटी पोलाइ हुँदैछ, पानी रोटी हेर्नुहोस् है यहाँको साथीभाइ। आमामा खरिएछ है, खरिएछ। लु अब आज चाहिँ म अर्ग्यानिक चुलामा छुइनँ है साथीभाइ, यता पो छु म त हो हो। भोके रोटी पकाएँ साथीभाइ। यो गिर्खा यस्तै है, फेरि फेरि यस्तै हुन्छ नि, फेरि गिर्खा पो रहेछ त भन्ला यी यस्तो साथीभाइ। के गर्नु, यस्तै छ गाउँले जीवन। अन्त के गर्नु साथीभाइ, भोके रोटी पानी रोटी भन्दा पनि भयो, भोके रोटी भन्दा पनि भयो साथीभाइ। बिहान ए दिउँसोको 12 बजीको डिनर भन्नु कि बिहानको त हामी नास्ता देखिहाल्नु भयो, बिहानको नास्ता है। अब यो लन्च होला, 12 बजीको लन्च हेर्नुहोस् त है, यस्तो पो छ भोके रोटी हाम्रो त, पानी रोटी। पहिला पहिला सानोमा जोड खाइएको थियो, अब अहिले पनि खाँदैछु साथीभाइ। साह्रो मिठो हुन्छ लसुनको अचारसँग चाहिँ, तर यो चाहिँ लसुनको अचार चाहिँ मजा आउँछ साथीभाइ। पाकै मजाले पाक पाक अझै फेरि अलिकति आमा देख्नु पर्ला नि, यस्तो पो हुन्छ त पानी रोटी। आमामा खतरा छ नि खतरा। बुढी थुक्पा खाएँ, बेलुकाको थुक्पा खाएँ भर्खरै, म चाहिँ भुक्के पानी रोटी खानु मन लाग्यो क्या साथीभाइ। लसुनको अचार पिन्छु, मजाले खाइदिन्छु साथीभाइ। के गर्नु अब, के कति राम्रो देखिरहेको छ, खानु पनि त्यतिकै मिठो हुन्छ। बास यसलाई के छ, सोडा हालेको छु, बास आँटा मुछेको चाहिँ यो गिल्लो रोटी, भोके पानी रोटी भन्नु भयो, पानी ए भोके पानी रोटी भन्दा पनि भयो है। यो चाहिँ हाम्रो बस्तीको एकदम छिटो मिठो रोटी। हतार छ भने यो भोके रोटी पानी भोके रोटी खाएँ। ए एकपल्ट तेलै पुगेन छ हेर्नुहोस् त, यो त पाकाउनुपर्छ ला साथीभाइ। उफ, अब रोटी पाक्छ, अब रोटी पाकिसकेको छ, अब लसुनको अचार पिन्छु, त्यहाँदेखि खाएर चाहिँ मजाले एकछिन बिसाउँछु साथीभाइ। त्यहाँदेखि बेलुका त त्यही हो, सागसब्जी फेरि पानी लगाउनुपर्छ साथीभाइ, के गर्नु ला। My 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 सानो मजा आउँछ अगाउँছি। ल साथीभाइ, लसुनको अचार, भोके पानी रोटी, चिया आयो 12 बजीको। यतापट्टि छु है किचनमा म अहिले। यो डाइनिङ रुममा बसेँ है आज चाहिँ। ल साथीभाइ हो, आमामा यो चाहिँ लसुन र डल्ले खोर्सानी हरियो त पानी रोटी भोके। सानै छ साथीभाइ, अब बेसी ठुलो त छैन, सानै छ साथीभाइ। आमाले भात मार्दा यहाँ छोरोसँग आमामा बिरालोहरू हेरेर घामले रोटी खाने सानो खाऊ न,
छेउङ उता रम्फूमा दबाई दोकानमा कत्रो हौ डेढी आम्मा हौ।
सानो खाऊ न, सानो टिपेर खाऊ खास सानो। आमा खाँदैनौ? के पनि हुँदैन।
को सानो
पानी रोटी थुक्पा खाएँ होइन, यसो मजा आउँछ लसुन गजसँग हेर्नु।
थुक्पा खाएको अरे।
आमा लु आमा सानो खाऊ
सबै अचार पनि
अँ ऊ सानो होइन आम्मामा।
लु
पानी रोटी
भयो। त्यो पनि आयो।
भनिदियो। भोके रोटी खुवाइ हुँदैछ साथी।
आइज है रोटी खानु।
अहिले भने 12:30। आमाम गरम त्यस्तै छ। भेनमै बसेर खानु पर्छ साहब। आमामामामा साथीभाइ खेनमा बसेर खाँदैछु रोटी। यस्तो गरम छ भने साथीभाइ। गरम दिउँसो चाहिँ हाम्रो बस्तीमा चाहिँ यस्तो हुन्छ है साथीभाइ, डिनर बिहानको चाहिँ नास्ता। आमामामा हेर्नुहोस् त यो फेन यस्तो यस्तो हाम्रो हिलमा त यसरी आगो के अरे पङ्खा खोलेर बस्नुपर्छ साथीभाइ। कस्तो चाहिँ होला फेरि गरम, यसपालिको जोड गरम छ भाइ साथीभाइ। यसपालि पानी आयो भने त डर लाग्दो यो हुन्छ, भल परि जान्छ साथीभाइ, जोड खती हुन्छ होला हाम्रो सागसब्जी पनि बिगार्छ होला, रमभेडा सागहरू जोड बिगार्छ लाग्दैछ मलाई यसपालि। गरम लसुनको अचार यो चाहिँ मजा आउँछ। आमामामा भुइँमै बसेर खुवाइछ है साथीभाइ, गाउँघर यस्तै हो साथीभाइ, खानु घाम लाग्दैन।